यो रेडियो नेपाल हो। अब रत्नावली शर्माबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। काठमाडौँ उपत्यका सहित देशका विभिन्न स्थानमा परम्परागत रूपमा इन्द्रजात्रा पर्व आज मनाइँदै आजै नेपालका प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको 109औं जन्म जयन्ती। सत्ता गठबन्धनका शीर्ष नेता र आगामी निर्वाचनमा सीट बाँडफाँडका लागि गठित कार्यदलबीच छलफल। मंगिर 4 गते हुने प्रतिनिधि सभा तथा प्रदेशसभा सदस्य निर्वाचनका लागि निर्वाचन आयोगद्वारा प्रत्यक्षतर्फको निर्वाचन कार्यक्रम तय र बेलायतकी महारानी एलिजाबेथ द्वितीयको 96 वर्षको उमेरमा निधन। अब समाचार विस्तारमा। वर्षा र सहकालका देवता देवराज इन्द्रको पूजा आराधना गरी आज परम्परागत रूपमा इन्द्रजात्रा पर्व मनाइँदैछ। प्रत्येक वर्ष भाद्र शुक्ल चतुर्दशीका दिन पर्ने यो पर्व काठमाडौँ, ललितपुर, भक्तपुर, धुलीखेल, दोलखा लगायतका स्थानमा मनाइन्छ। भाद्र शुक्ल द्वादशीका दिन हनुमान ढोका अगाडि धार्मिक विधिपूर्वक इन्द्रध्वजा सहितको लिङ्गो ठड्याएपछि प्रारम्भ हुने यो जात्रा विभिन्न प्रकारका नाचगान, रथयात्रा र देवी देवताको पूजा आराधना गरी 8 दिनसम्म मनाउने प्रचलन छ। भाद्र शुक्ल द्वादशीका दिन ठड्याइएको लिङ्गोलाई इन्द्रध्वजोत्थान पनि भनिन्छ। लिङ्गोको फेदमा भैरवको पूजा गरिन्छ। शत्रु पराजय भएपछि विजय मनाउने पर्वका रूपमा इन्द्रजात्रा मनाउने गरिएको हो। इन्द्रध्वजको पूजा गरी शक्ति प्राप्त गरेर प्रदर्शन गर्ने पर्वका रूपमा पनि इन्द्रजात्रालाई लिइन्छ। यसअघि तान्त्रिक विधिद्वारा पूजा गरी भक्तपुरको चितपोल जंगलमा छोडिएको बोकाले छोएको रूख भाद्र शुक्ल द्वितीयाका दिन काटिन्छ। काटेपछि लिङ्गोलाई उपत्यका भित्र्याउन पनि साइत हेरिन्छ। उपत्यका भित्र्याइएपछि एक रात भुटाहिटीमा राखी एकादशीका दिन विधिपूर्वक इन्द्रध्वजाको लिङ्गो तयार पार्ने गरिन्छ। आजको दिन मुख्य रूपमा मनाइने इन्द्रजात्रा पर्वमा राष्ट्रपतिबाट हनुमान ढोका स्थित गद्दी बैठकमा जीवित देवीका रूपमा रहेका श्री गणेश, श्री भैरव र श्री कुमारीको रथयात्रा नजर गर्ने परम्परा छ। राष्ट्रपति विद्यादेवी भण्डारीले इन्द्रजात्रा पर्व 2079 का अवसरमा स्वदेश तथा विदेशमा रहेका सम्पूर्ण नेपालीमा सुख, शान्ति, समृद्धि र सुस्वास्थ्यका लागि शुभकामना व्यक्त गर्नुभएको छ। राष्ट्रपति भण्डारीले यस पर्वका अवसरमा शुभकामना दिनुहुँदै शताब्दीौंदेखि प्रचलनमा रहेका यस्ता मौलिक पर्वले प्राचीन सभ्यता एवं संस्कृतिको जगेर्ना गर्न थप मदत पुग्ने विश्वास व्यक्त गर्नुभएको छ। सन्देशमा राष्ट्रपति भण्डारीले काठमाडौँ, ललितपुर, भक्तपुर, धुलीखेल, दोलखा लगायतका स्थानमा मनाइने कुमारी इन्द्रजात्रा जस्ता मौलिक सांस्कृतिक तथा ऐतिहासिक पर्वले विविध जात जाति, भाषाभाषी, संस्कृति र भौगोलिक क्षेत्रका नेपालीका बीचमा आपसी सद्भाव, सहिष्णुता र सहयोगको भावनालाई प्रगाढ़ बनाउँदै राष्ट्रिय एकतालाई थप सुदृढ बनाउन सहयोग पुग्ने विश्वास लिएको उल्लेख गर्नुभएको छ। राष्ट्रपतिको सन्देशमा कुमारी इन्द्रजात्रा पर्वले जल, जमीन र जंगल लगायतका प्राकृतिक स्रोतको दिगो उपयोगका साथै अमूल्य ऐतिहासिक एवं सांस्कृतिक सम्पदाको संरक्षण र प्रवर्धन गर्दै सामाजिक न्याय सहितको आर्थिक समृद्धि हासिल गर्ने लक्ष्यतर्फ अघि बढ़न सबैलाई उत्प्रेरित गर्न सकोस् भन्ने शुभेच्छा समेत व्यक्त गरिएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले इन्द्रजात्रा पर्वका अवसरमा स्वदेश तथा विदेशमा रहेका सम्पूर्ण नेपालीमा सुख, शान्ति, समृद्धि र सुस्वास्थ्यको शुभकामना व्यक्त गर्नुभएको छ। शुभकामना सन्देश मार्फत प्रधानमन्त्री देउवाले सहकालका देवता इन्द्रप्रति कृतज्ञता प्रकट गर्दै मनाइने यस पर्वले प्रकृति र मानव बीचको अन्योन्याश्रित सम्बन्धलाई प्रतिबिम्बित गर्ने उल्लेख गर्नुभएको छ। साथै उहाँले शताब्दीौंदेखि प्रचलनमा रहेका यस्ता मौलिक पर्वले प्राचीन सभ्यता एवं संस्कृतिको जगेर्ना गर्न मद्दत पुग्ने विश्वास पनि व्यक्त गर्नुभएको छ। नेपालको राजनीति र साहित्यमा महत्वपूर्ण योगदान दिनुभएका प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको 109औं जन्म जयन्ती विभिन्न कार्यक्रम गरी आज मनाइँदैछ। नेपालमा प्रजातन्त्रको स्थापना एवं पुनस्थापनाका लागि कठोर संघर्ष गर्नुभएका कोइरालाको विक्रम सम्वत 1971 भदौ 24 गते जन्म भएको थियो। जहानिया राणा शासनको विरोधमा उहाँका पिता कृष्ण प्रसाद कोइरालाले गरिब किसानले पहिरेको कपड़ा राणा प्रधानमन्त्री चन्द्र शमशेरलाई पार्सल गरी पठाएपछि कोइराला परिवार भारत निर्वासनमा जानु परेको थियो। विक्रम सम्वत 2015 को आम निर्वाचनमा कांग्रेसले 2/3 बहुमत प्राप्त गरेपछि प्रथम जननिर्वाचित प्रधानमन्त्री बन्नुभएका कोइरालाले नेपालमा राष्ट्रियता, प्रजातन्त्र र समाजवाद स्थापनाका लागि राजनैतिक नेतृत्व प्रदान गर्नुभयो। प्रधानमन्त्रीत्व कालमा उहाँले वीरता उन्मूलन गरी जग्गा जोत्नेको हुनुपर्छ भन्ने भूमि सुधार लगायतका जनमुखी कार्यक्रम लागू गराउनु भएको थियो। क्यान्सर रोगले बीपीको विक्रम सम्वत 2039 साउन 6 गते निधन भयो। उहाँले नेपाली साहित्यका क्षेत्रमा पनि महत्वपूर्ण योगदान पुर्याउनु भएको छ। नेपाली साहित्यमा मनोवैज्ञानिक यथार्थवादी धाराका प्रवर्तक कोइरालाका 1.5 दर्जन बढ़ी कृति प्रकाशित छन्।
बीपी जयन्तीका अवसरमा नेपाली कांग्रेस भ्रातृ एवं शुभेच्छुक संस्था र बीपी संग्रहालयले विभिन्न कार्यक्रमको आयोजना गरेका छन्। सत्ता साझेदार पाँच दलका शीर्ष नेता र आगामी निर्वाचनमा सीट बाँडफाँडका लागि गठित कार्यदलबीच छलफल शुरू भएको छ। सीट बाँडफाँडको विषयमा पाँच दलका शीर्ष नेता र कार्यदल सदस्यबीच हिजोदेखि छलफल शुरू भएको हो। हिजो बसेको बैठकमा कार्यदलले शीर्ष नेतालाई प्रतिवेदन बुझाएपछि संयुक्त छलफल शुरू भएको कार्यदल सदस्य एवं संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। उहाँले नेतृत्व र कार्यदलबीच प्रतिवेदनमा आधारित छलफल शुरू भएको बताउनुहुँदै सीट संख्या बाँडफाँडको औपचारिक निर्णय हुन केही दिन लाग्न सक्ने उल्लेख गर्नुभयो। आगामी मंगिर 4 गते सम्पन्न हुने प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनका लागि निर्वाचन आयोगले पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीतर्फको निर्वाचन कार्यक्रम स्वीकृत गरेको छ। स्वीकृत कार्यक्रम अनुसार असोज 23 गते उम्मेद्वारको मनोनयन पत्र दर्ता गर्ने र मनोनयन पत्र दर्ता भएका उम्मेद्वारको सूची प्रकाशन गर्ने, असोज 24 गते उम्मेद्वारको विरोधमा उजुरी दिने, असोज 24 गतेदेखि 25 गतेसम्म मनोनयन पत्र र उजुरी उप जाँचबुझ गरी निर्णय गर्ने, असोज 25 गते उम्मेद्वारको नामावली प्रकाशन गर्ने र असोज 26 गते उम्मेद्वारको नाम फिर्ता लिने, उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गर्ने एवं उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गर्ने गरी तोकिएको छ। यी सबै निर्वाचन कार्यक्रमहरू सम्बन्धित निर्वाचन अधिकृतको कार्यालयमा सञ्चालन हुनेछन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले निर्यातजन्य उद्योगलाई प्रोत्साहन गरेर मुलुकको व्यापार घाटा कम गर्नेतर्फ सरकार लागि परेको बताउनु भएको छ। मन्त्रालयको जिम्मेवारी सम्हालेको 5 महिनाको कार्य प्रगति सार्वजनिक गर्न मन्त्रालयमा हिजो आयोजित पत्रकार सम्मेलनमा मन्त्री बडुले देशको अर्थतन्त्र उकास्न सरकारले बन्द रहेका विभिन्न उद्योगहरू सञ्चालन गर्न लागेको जानकारी दिनुभयो। मन्त्री बडुले चालू आर्थिक वर्षमा प्रधानमन्त्री नेपाली उत्पादन एवं उपभोग अभिवृद्धि कार्यक्रम सञ्चालन गर्न अवधारणा पत्र र कार्यविधिको मस्यौदा तयार भएको पनि जानकारी गराउनुभयो। चाडबाडहरू नजिकिँदै गरेको अवस्थामा मूल्य वृद्धि र कालोबजारी नियन्त्रण गर्न तीनै तहका सरकारसँग समन्वय गरी अनुगमन शुरू गरिएको पनि मन्त्री बडुले जानकारी गराउनुभयो। समाचार रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ। एकैछिन सूचना र सन्देश।
भाउजू दर्शन।
भाग्यमानी बाबु, राम्ररी आइपुग्नु भयो नि?
हजुर, राम्ररी पुगे। ऊ चाहिँ मेरो कलेजको बेस्ट फ्रेन्ड।
नमस्ते भाउजू।
नमस्ते, आउनु न भित्रै।
हुन्छ भाउजू।
अनि दादा त अफिस गइसक्नु भयो होला है?
उहाँ त बिहानै हो। हुन्छ, तपाईँहरू फ्रेस हुँदै गर्नु न, म खाना तयार गर्दै गर्छु है।
हस् हस् भाउजू।
ओए, वाइफाई होला नि, पासवर्ड माग्न।
ह्या त पनि एनटीसी को सस्तो डे प्याक छँदैछ नि।
ए हो र?
एनटीसी को डे प्याक लिन *1415# डायल गर्न।
नेपाल टेलिकम, राष्ट्रको संचार।
अब बाँकी समाचार। देशभर डेंगूको संक्रमण तीव्र गतिमा फैलिरहेको छ। बाँकेमा पनि पछिल्लो समय डेंगूबाट संक्रमित हुनेको संख्या बढ़दै गएको छ। अहिलेसम्म जिल्लाका विभिन्न पालिकामा गरी 11 जनामा डेंगू फैलिएको छ। जिल्ला स्वास्थ्य कार्यालय बाँकेका कीटजन्य रोग फोकल पर्सन दुर्गा गौतमका अनुसार 11 मध्ये 8 जना जिल्लाभित्रकै रहेका छन्। बुधबार मात्रै डेंगूबाट नेपालगंजमा 2 जनाको मृत्यु भएको छ। जिल्ला अस्पताल धादिङमा दैनिक डेंगूका बिरामी उपचारका लागि भर्ना हुन थालेका छन्। एक सातादेखि अस्पतालमा दैनिक 20 जनाको हाराहारीमा डेंगूका बिरामीहरू पुग्ने गरेको अस्पताल स्रोतले जनाएको छ। लक्षण देखा परेका बिरामी मध्ये परीक्षण गर्दा दैनिक 10 जना भन्दा बढ़ीलाई डेंगू पुष्टि हुने गरेको अस्पताल स्रोतले जनाएको छ। विश्व सम्पदा सूचीमा सूचीकृत पशुपति क्षेत्रको मृगस्थलीमा शतबीज मार्ग बनाइने भएको छ। पशुपति क्षेत्र विकासको संचालक परिषदको बैठकले आर्थिक वर्ष 2079-80 का लागि प्रस्तुत कार्यक्रम र बजेटमा मार्ग बनाइने उल्लेख छ। अब केही अन्तर्राष्ट्रिय समाचार। बेलायतका महारानी एलिजाबेथ द्वितीयको 96 वर्षको उमेरमा निधन भएको छ। बकिङहम दरबारले गैराती अबेर जारी गरेको सूचना अनुसार महारानी एलिजाबेथको स्कटल्याण्डको बोलमोरलमा निधन भएको हो। उहाँ केही दिनदेखि चिकित्सकहरूको निगरानीमा रहँदै आउनु भएको थियो। उहाँको निधनले बेलायती इतिहासमा सबैभन्दा लामो शासनकाल समाप्त भएको छ। उहाँ विश्वकै सबैभन्दा वृद्ध राष्ट्र प्रमुख पनि हुनुहुन्थ्यो। उहाँले 70 वर्ष बेलायतको राष्ट्र प्रमुखको जिम्मेवारी सम्हाल्नु भएको थियो। सन् 1952मा उहाँ बेलायतको राजगद्दीमा पुग्नु भएको थियो। अब उहाँका छोरा चार्ल्स देशको नयाँ राजा बन्नुहुनेछ। यसैबीच प्रधानमन्त्री शेरबहादुर देउवाले महारानी एलिजाबेथको निधनप्रति दुःख व्यक्त गर्नुभएको छ।
दशकौंको प्रयासपछि विश्वभरका मानिसको सरदर आयु, शिक्षा र आयमा आएको सुधार फेरि खस्कन थालेको संयुक्त राष्ट्रको एक अध्ययनले देखाएको छ। पछिल्लो 2 वर्षमा विश्वको 10 मध्ये 9 राष्ट्रको मानव विकास सूचक गिर्दो अवस्थामा रहेको छ। कोरोना महामारी, जलवायु परिवर्तन र युक्रेन युद्धले मानव विकास खस्कँदै गएको अध्ययनको निष्कर्ष रहेको छ। अब मौसम। आज देशभर आंशिकदेखि सामान्य बदली रही बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका साथै अन्य केही स्थानमा मेघगर्जनसहित हल्का वर्षा हुने र लुम्बिनी प्रदेशका एक दुई स्थानमा अधिक वर्षा हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 26 देखि 28 डिग्री सेल्सियसका बीच रहने अनुमान छ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। काठमाडौँ उपत्यका सहित देशका विभिन्न स्थानमा परम्परागत रूपमा इन्द्रजात्रा पर्व आज मनाइँदै आजै नेपालका प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको 109 जन्म जयन्ती। सत्ता गठबन्धनका शीर्ष नेता र आगामी निर्वाचनमा सीट बाँडफाँडका लागि गठित कार्यदलबीच छलफल। मंगिर 4 गते हुने प्रतिनिधि सभा तथा प्रदेशसभा सदस्य निर्वाचनका लागि निर्वाचन आयोगद्वारा प्रत्यक्षतर्फको निर्वाचन कार्यक्रम तय। र बेलायतकी महारानी एलिजाबेथ द्वितीयको 96 वर्षको उमेरमा निधन। सुन्दै हुनुहुन्थ्यो रेडियो नेपालबाट बिहान 9 बजेको समाचार सकियो। अब नेपाल भाषामा समाचार सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।